रविजीहरूलाई कति वर्ष राख्ने, उहाँलाई थुन्दाखेरि मात्रै न्याय मिल्ने त होइन, होइन? भनेपछि उहाँहरूलाई पनि फास्ट ट्र्याकबाट प्रोसेस गरेर फैसला गराएर पीडितहरूलाई न्याय दिनुपर्ने अर्को त्यो पनि त इम्पोर्टेन्ट फ्याक्टर हो। अब हाम्रो कानुनमा त तपाईँ हेर्नुहोस्, हाम्रो न्यायालयको प्रक्रियामा जाने हो भने 7 वर्ष, 8 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष लाग्छ फैसला आउनलाई। त्यो बेलासम्म यो सहकारी पीडितलाई सम्बोधन गर्नु पर्दैन, उहाँहरूको परिवारको मर्म बुझ्नु पर्दैन हामीले, होइन? आज जस्तो अब चाहिँ तपाईँको राहतको प्याकेजहरू सरकारले पनि त जस्तो तपाईँको अस्ति के भयो कङ्ग्रेसको चाहिँ कसलाई भवन बनाइदियो नि त होइन, भातृ सङ्गठनको लागि भवन बनायो करोडौँको होइन, अनि कङ्ग्रेसकै नेताहरूको नाममा, एमालेका नेताहरूको नाममा ठुल्ठुला प्रतिष्ठानमा करोडौँ बजेट हाल्यो होइन तपाईँको।
हो, त्यति मात्र होइन, यो कुरा पनि सुनियो।
हजुर
अहिले वन मन्त्रीले राज्यको पैसाबाट श्रीमती छोरालाई विदेशमा भ्रमण गराए समेत ल्याउनु भयो भन्ने कुरा पनि आयो।
श्रीमती हो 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 भ्रमण गर्ने गराउनु भयो, मैले भनेको त्यो भयो होइन। अब असारे बजेट सक्ने होडबाजीमा करोडौँ बजेट सकिन्छ देशभरिबाट होइन। यो अनि के अरे कति बजेट त फ्रिजै हुन्छ, महानगरहरूको बजेट फ्रिज हुन्छ। यो सबैबाट यो गर्न सक्ने सरकारले यो सबै रकमलाई एक साललाई कटौती गरेर यी लाखौँ जनतालाई चाहिँ राहत दिन सक्दैन र सक्छ, तर किन गर्दैन भने किन नियत छैन। यी सबै कामहरूबाट त कमिसन आउँछ नि त तपाईँको होइन,
अनि यो सहकारीको जुन मुद्दाको बारेमा हामी टेकेर कुरा गर्दैछौँ, सरकारले सहकारीको मुद्दालाई रवि लामिछानेलाई देखाएर या यो मुद्दा ओझेलमा आफै पार्न खोजेको हो कि या साँच्चीकै जनतालाई न्याय दिनको लागि चाहिँ रविलाई हालेको हो?
ओझेलमै पार्दैछ। जनतालाई न्याय दिन खोज्ने नियत त छैन। हेर्नुहोस्, मैले भने नि एमालेको के अरे कङ्ग्रेस एमालेका भातृ सङ्गठनलाई भवन बनाइदिने, अनि बजेट चाहिँ आफ्नै पार्टीका नेताहरूको नाममा बनाउने, कसैले आफ्नै छोराछोरीको शालिग बनाउने, दुनियाँ काम गर्ने सरकारले वास्तविकमा चाहने हो भने पहिला त राहत चाहियो नि। अहिले खानुलाई छैन, अनि तपाईँको ऐन कानुन नियम के गरेर रविजीलाई छुनेर 10 वर्ष 15 वर्षपछि फैसला होला, त्यति समयसम्म चाहिँ के हुन्छ त सहकारी पीडितको न्याय? त फर्स्ट कोर्टले न्याय दिँदै गर्छ, तर आम उहाँहरूको जीवनयापनको लागि त सरकारले राहत दिनुपर्ने हो नि त। त्यही भएर उहाँको मुद्दा देखाएर एउटा मात्रै यहाँ त कस्तो देख्यो भने एउटा मात्रै सहकारी ठगीमा व्यक्ति रहेछन् रवि लामिछाने जस्तो बनाइयो होइन। यो गलत हो। सबै एमाले, काङ्ग्रेस, माओवादी हाम्रै पार्टीका छन्, अर्काको पार्टीको छन्, सबैजनालाई प्रोसिक्युट गर्नुपर्छ, कारवाहीको दायरामा ल्याउनुपर्छ र फास्ट ट्र्याकबाट फैसला गर्नुपर्छ। गरेको हो होइन, गरेको होइन भने छोड्नु पर्यो, गरेको हो भने सजाय दिएर उहाँहरूको सम्पत्तिबाट चाहिँ पीडितहरूलाई न्याय दिनु पर्यो।
जस्तो अब अलिकति अर्को फरक विषयवस्तु जोड्न चाहेँ तपाईँ।
सहकारी पीडितको मुद्दाहरू चाहिँ ओझेलमा परिरहेको छ वास्तविक पीडितहरूको चाहिँ होइन। मैले चाहिँ भनेको जसरी उहाँहरूको सम्पत्ति त छ नि त फरार भए पनि, अहिले राज्यको प्राथमिकता भनेको त जो फरार भएछ उहाँहरूको चाहिँ चलचल सम्पत्ति बेच्नु पर्यो, कोष खडा गर्नु पर्यो। सहकारी पीडित, मिटर ब्याज पीडितहरू यसरी रोइ कराई गरिराखेको छन्, कतिजना मरि पनि सक्नुभयो हेर्नुहोस्, यो उपचार नपाएर, यो टेन्सन, डिप्रेसन, यो दुनियाँ कुराले होइन। उहाँहरूलाई सम्बोधन गर्नु पर्यो सबैभन्दा कुरा होइन। अनि जुन चाहिँ यो प्रक्रिया छ भने यसलाई पनि फास्ट ट्र्याक गर्नु पर्यो, यो केसेसलाई पनि होइन। रविजीहरूलाई जसरी अब कति वर्ष राख्ने त, कति वर्ष राख्ने, उहाँलाई थुन्दाखेरि मात्रै न्याय मिल्ने त होइन होइन। भनेपछि उहाँहरूलाई पनि फास्ट ट्र्याकबाट प्रोसेस गरेर फैसला गराएर पीडितहरूलाई न्याय दिनुपर्ने अर्को त्यो पनि त इम्पोर्टेन्ट फ्याक्टर हो। अब हाम्रो कानुनमा त तपाईँ हेर्नुहोस्, हाम्रो न्यायालयको प्रक्रियामा जाने हो भने 7 वर्ष, 8 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष लाग्छ फैसला आउनलाई। त्यो बेलासम्म यो सहकारी पीडितलाई सम्बोधन गर्नु पर्दैन, उहाँहरूको परिवारको मर्म बुझ्नु पर्दैन हामीले होइन। आज जस्तो अब चाहिँ तपाईँको राहतको प्याकेजहरू सरकारले पनि त जस्तो तपाईँको अस्ति के भयो कङ्ग्रेसको चाहिँ कसलाई भवन बनाइदियो नि त होइन, भातृ सङ्गठनको लागि भवन बनायो करोडौँको होइन, अनि कङ्ग्रेसकै नेताहरूको नाममा, एमालेका नेताहरूको नाममा ठुल्ठुला प्रतिष्ठानमा करोडौँ बजेट हाल्यो होइन तपाईँको।
हो, त्यति मात्र होइन, यो कुरा पनि सुनियो।
हजुर
अहिले वन मन्त्रीले राज्यको पैसाबाट श्रीमती छोरालाई विदेशमा भ्रमण गराए समेत ल्याउनु भयो भन्ने कुरा पनि आयो।
श्रीमती हो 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 भ्रमण गर्ने गराउनु भयो, मैले भनेको त्यो भयो होइन। अब असारे बजेट सक्ने होडबाजीमा करोडौँ बजेट सकिन्छ देशभरिबाट होइन। यो अनि के अरे कति बजेट त फ्रिजै हुन्छ, महानगरहरूको बजेट फ्रिज हुन्छ। यो सबैबाट यो गर्न सक्ने सरकारले यो सबै रकमलाई एक साललाई कटौती गरेर यी लाखौँ जनतालाई चाहिँ राहत दिन सक्दैन र सक्छ, तर किन गर्दैन भने किन नियत छैन। यी सबै कामहरूबाट त कमिसन आउँछ नि त तपाईँको होइन।
अनि यो सहकारीको जुन मुद्दाको बारेमा हामी टेकेर कुरा गर्दैछौँ, सरकारले सहकारीको मुद्दालाई रवि लामिछानेलाई देखाएर या यो मुद्दा ओझेलमा आफै पार्न खोजेको हो कि या साँच्चीकै जनतालाई न्याय दिनको लागि चाहिँ रविलाई हालेको हो?
ओझेलमै पार्दैछ। जनतालाई न्याय दिन खोज्ने नियत त छैन। हेर्नुहोस्, मैले भने नि एमालेको के अरे कङ्ग्रेस एमालेका भातृ सङ्गठनलाई भवन बनाइदिने, अनि बजेट चाहिँ आफ्नै पार्टीका नेताहरूको नाममा बनाउने, कसैले आफ्नै छोराछोरीको शालिग बनाउने, दुनियाँ काम गर्ने सरकारले वास्तविकमा चाहने हो भने पहिला त राहत चाहियो नि। अहिले खानुलाई छैन, अनि तपाईँको ऐन कानुन नियम के गरेर रविजीलाई छुनेर 10 वर्ष 15 वर्षपछि फैसला होला, त्यति समयसम्म चाहिँ के हुन्छ त सहकारी पीडितको न्याय? त फर्स्ट कोर्टले न्याय दिँदै गर्छ, तर आम उहाँहरूको जीवनयापनको लागि त सरकारले राहत दिनुपर्ने हो नि त। त्यही भएर उहाँको मुद्दा देखाएर एउटा मात्रै यहाँ त कस्तो देख्यो भने एउटा मात्रै सहकारी ठगीमा व्यक्ति रहेछन् रवि लामिछाने जस्तो बनाइयो होइन, यो गलत हो। सबै एमाले, काङ्ग्रेस, माओवादी हाम्रै पार्टीका छन्, अर्काको पार्टीको छन्, सबैजनालाई प्रोसिक्युट गर्नुपर्छ, कारवाहीको दायरामा ल्याउनुपर्छ र फास्ट ट्र्याकबाट फैसला गर्नुपर्छ। गरेको हो होइन, गरेको होइन भने छोड्नु पर्यो, गरेको हो भने सजाय दिएर उहाँहरूको सम्पत्तिबाट चाहिँ पीडितहरूलाई न्याय दिनु पर्यो। अब भ्रष्टाचार नियन्त्रणको विषयमा तपाईँले हेर्नुभयो भने उहाँहरूले कस्ता कस्ता प्रस्ताव राख्नु भएको छ, जस्तो भ्रष्टाचार ठहरिए पनि चाहिँ तपाईँको अवकाशपछि पनि पेन्सन पाउने प्रस्तावहरू जस्ता होइन, कुलिङ पिरियडमा भएको चलखेलदेखि लिएर अब विकास निर्माणको कुरामा गर्नुभयो भने तपाईँले चाहिँ एक तिहाई पनि पुँजीगत खर्च गर्न सकेको छैन। त्यसले गर्दाखेरि यो के अरे सरकारको एक वर्ष चाहिँ खासै प्रगतिशील भएको छैन। अब यसमा संविधान संशोधनको विषय थियो, तपाईँको त्यसमा शून्य प्रगति छ होइन। अब आर्थिक कुराहरू थियो, अर्थतन्त्र चलायमान बनाउने, एफडी लिएर आउने होइन, त्यस्ता कुराहरू पनि लगाएको थियो, लगानी आकर्षण गर्ने। अब मुद्रास्फीति घटाउने बाहेक त सरकारले खासै केही गरेको छ जस्तो मलाई लाग्दैन। यसमा एउटा प्रगति भनेको रेमिटेन्स पहिलाभन्दा झनै बढिराखेको छन्, किनभने झनै मान्छेहरू चाहिँ देश छोडेर गइराखेका छन्। अब अर्को कुरा भनेको सरकार सत्ता हस्तान्तरण गर्ने कुरा पनि थियो होइन सात बुँदेमा। त्यो अनुसार आज प्रधानमन्त्रीज्यूलाई यस्तो बाध्यता छ कि हस्तान्तरण गर्न मन पनि छैन, तर उहाँले चाहिँ मन्त्र जपे जस्तो म शेरबहादुरजीलाई छोड्छु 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 दिन्छु उहाँलाई सरकार भनेर भनिराख्नुपर्ने बाध्यता चाहिँ उहाँको लागि सृजना भएको छ क्या, किनभने दुई पक्षबिच चाहिँ अविश्वास पनि छ। अब अर्को भनेको चाहिँ तपाईँको राष्ट्रिय सहमतिको सरकार भनेको थियो। राष्ट्रिय सहमतिको सरकारमा त अन्य पार्टीहरूलाई पनि जोड्ने भन्ने कुरा थियो, तर त्यो जोड्ने भन्दा पनि अहिले चाहिँ सरकार छोड्ने क्रम चाहिँ बढी देखिराखेको छ, त्यो पनि भयो। र अर्को चाहिँ सहमतिका साझा कार्यक्रमहरू जुन चाहिँ प्रदेश तहमा पनि लागू गर्ने भन्ने कुराहरू थियो, ती पनि हुन नसकेको देख्दाखेरि चाहिँ यो सरकारले हामीलाई एक वर्षको उपलब्धिमा चाहिँ अब होइन हामीले हेर्दै गर्दाखेरि नै केही समय अगाडि ग्रे लिस्टमा पर्यो होइन, अनि त्यसपछि यो आर्थिक जुन अनियमितता छ देशले गर्दा, त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय जगतमा पनि मुलुकको चाहिँ खासै राम्रो प्रभाव पर्न सकेको छैन। परराष्ट्रको कुरामा हेर्नुहुन्छ भने देश विदेश घुम्ने बाहेक एकदमै महत्त्वपूर्ण एजेन्डाहरूमा सीमाका विवादका विषयहरूदेखि लिएर अन्य महत्त्वपूर्ण विषयहरूमा पनि प्रगति हुन सकेको छैन। त्यही भएर मैले पर्सनली भ्रष्टाचारमा उहाँहरू धेरै अगाडि जानुभयो यो एक वर्षमा, र मन्त्रीहरूको प्रतिस्पर्धा चाहिँ विकासमा होइन कि कसले बढी पैसा कमाउने भन्नेमा मात्रै रह्यो। सो हजुर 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 मैले
एकपछि अर्को काण्ड पनि देख्नुभयो होला, आइरहेको छ मन्त्रीहरूको होइन, भ्रष्टाचारको काण्ड। जस्तो एउटा मन्त्रीले त राजीनामै दिनुपर्ने स्थिति आयो, उहाँले दिइसक्नुभयो।
हजुर हजुर
अनि अर्को मन्त्रीको पनि नाम आएको थियो, 32 लाखको कुरा चलेको थियो, उहाँको पनि त्यत्तिको चर्चा भयो, एक दुई दिन चर्चा भयो, त्यो त्यत्तिकै सेलायो।
हजुर हजुर हो हजुर हजुर।
यो मन्त्रीमण्डललाई चाहिँ यहाँले कसरी लिनु भएको छ?
मन्त्रीमण्डल चाहिँ कस्तो रहेछ भन्दाखेरि उहाँहरूले अब एउटा मन्त्रालय स्थिर हिसाबले चल्न सक्नुपर्ने हो नि त, सरकार स्थिर हुनुपर्ने हो नि त होइन। तर यहाँ चाहिँ कस्तो भन्दाखेरि कोटा पुर्याउनको लागि आफ्नो पार्टीका मन्त्री साथीभाइहरूलाई कोटा पुर्याउनको लागि एक वर्ष 1.5 वर्ष 6 महिनामा चाहिँ मन्त्री फेरबदल गरेपछि मन्त्रीको के हुन्छ त, आउनु अगाडि लगानी गरे हुन्छ, प्रधानमन्त्रीलाई पार्टीको चाहिँ तपाईँको आफ्नो सभापतिहरूलाई लगानी गरे हुन्छ, पहिला टिकट किन्दा पनि लगानी गरे हुन्छ, अनि त्यो 5-6 महिनामा उसले राष्ट्रको विकास भन्दाखेरि पनि त्यो लगानी कसरी उठाउने भन्ने प्रतिस्पर्धामा मन्त्री हुन्छ। र अहिले भ्रष्टाचार यस्तो सामान्यकरण भइसक्यो कि तपाईँको लाखमा भएको भ्रष्टाचार त भ्रष्टाचार पनि लाग्दैन। र अब तपाईँ हेर्नुहोस्, मन्त्रीले छोड्दा छोड्दै के भन्नुभयो, तपाईँले जुन अघि भन्नुभयो जुन अडियो काण्ड आयो उहाँको, उहाँले के भन्नुभयो छोड्दा छोड्दै मलाई त प्रधानमन्त्रीले नछोड्नु भन्नुभएको थियो, तर पनि मैले चाहिँ प्रेसर झेल्न सकिनँ भन्नुभयो नि त। भनेपछि भ्रष्टाचारीहरूलाई चाहिँ प्रधानमन्त्रीकै संरक्षण छ त होइन, नेतृत्वहरूकै संरक्षण छ त भन्ने कुरा त एक पक्ष एक तरिकाबाट हेर्दा चाहिँ हामीले त्यो दृष्टान्त पनि देख्यौँ नि त। त्यही भएर मन्त्रीहरू चाहिँ कस्तो भयो भन्दाखेरि मैले देखेको एक्सपर्टिज छैन, होइन? अनि जसले जुनै मन्त्रालय पनि चलाउन सक्ने त्यति सक्षमता उहाँहरूमा छ। एउटै मन्त्री कृषि मन्त्री पनि भएको छ, तर उहाँलाई कृषिको बारेमा केही थाहा छैन। खेलकुद मन्त्री हुनेलाई के के खेल हुन्छ भन्ने नै थाहा छैन, होइन? खेल कहाँ खेलिन्छ भन्ने थाहा छैन। अर्थमन्त्री पनि भएकै छ, त्यही मान्छे गृह पनि सम्हालेकै छ, शिक्षा पनि भएको छ, होइन? मानौँ कि सबैभन्दा एक्सपर्ट, होइन, मास्टर अफ अल तर ज्याक अफ नन खालको चाहिँ मन्त्रीहरू नेपालमा छन् जस्तो लाग्छ मलाई।
जस्तो प्रधानमन्त्रीको अभिव्यक्ति यहाँले सुन्नुभयो होला बारम्बार, तपाईँले पनि प्रधानमन्त्री राम्रोसँग चिन्नुहुन्छ।
हजुर
म भ्रष्टाचारको अनुहार हेर्दिनँ भन्नुहुन्थ्यो उहाँ, होइन?
हजुर
अहिले त्यो काण्डहरू आइसकेपछि उहाँले फेरि प्रतिक्रिया पनि दिनुभएको थियो।
हजुर
एमाले गरेको विकास देख्न नसकेर डाहाले जले भनेर तपाईँले पनि सुन्नुभएको होला।
हजुर।
विरोधी गर्नेहरू हाम्रो डाहाले जले भन्ने किसिमको अभिव्यक्ति दिनुभएको थियो। यी सम्पूर्णलाई अभिव्यक्तिलाई यहाँले कसरी लिनुभएको छ?
यस्तो हो, प्रधानमन्त्रीज्यूलाई चाहिँ कस्तो रहेछ भन्दाखेरि आफ्नो कमजोरी उहाँले हेर्नै नसक्ने, एक्सेप्ट गर्नै नसक्ने। उहाँको सबैभन्दा ठुलो समस्या नै उहाँले आफ्नो कमी कमजोरीहरू, विकनेसेसहरू, होइन, एक्सेप्टै गर्न सक्नुहुन्न रहेछ क्या, त्यो लिनै नसक्ने। पत्रकारहरूले सोधेको प्रश्नमा उहाँले राम्रोसँग जवाफै दिनुहुन्न, होइन? भनेपछि त्यो किसिमको दम्भ र अहङ्कार चाहिँ राख्नु हुँदैन प्रधानमन्त्री भएर। र हामी विकास विरोधी, कुनै पार्टी विरोधी मान्छेहरू त होइन, हामी त समग्र रूपमा राष्ट्र चाहिँ बनोस्, राष्ट्र समृद्धितर्फ जाओस् भन्ने भयो। तर के भयो भन्दा कागजी रूपमा भन्दा समृद्धि आउनै सकेन के। तपाईँले राष्ट्रिय गौरवका आयोजना हेर्नुहोस्, अलपत्र अवस्थामा छन्, होइन? त्यसलाई कसरी विकास मान्नु? 25 अर्ब 26 अर्बमा बन्छ भन्ने प्रोजेक्टहरू चाहिँ भ्रष्टाचारको मुहान भएको कारणले गर्दा 50 अरब 60 अरब खर्च हुँदाखेरि कम्प्लिट हुँदैनन्। किन कम्प्लिट हुँदैनन् भने कम्प्लिट हुने बित्तिकै त्यो कार्यकर्ताहरू जो त्यहाँबाट पालिरहेका छन् उनीहरूको त मुहान बन्द हुन्छ। भनेपछि त्यो विकास होइन के। अब उहाँहरूले भन्नुहुन्छ 90,000 किलोमिटर बाटो बन्यो, होइन? मैले भर्खरै पढेँ त्यो तथ्याङ्क। अनि तपाईँको डोजरले खोस्रेको ठाउँलाई पनि बाटोमै गनेपछि बाटो बन्छ? जबकि सत्य तपाईँले हेर्नुभयो भने तपाईँ हाम्रो आँखा अगाडि 2 किलोमिटर 3 किलोमिटर सडक नबनेर कोही चाहिँ मेयर धरनामा बसेका छन्, कोही मान्छे यहीँ आएर अनसनमा बसेका छन्, होइन? विकासको गति कति चाहिँ एकदमै स्लो रेसियोमा छ कि त्यसले गर्दाखेरि मलाई उहाँले बोलेको कुराहरू सत्य लाग्दैन। र अर्को कुरा सबैभन्दा इम्पोर्टेन्ट त हाम्रो लागि शिक्षा हो नि, होइन भन्नुहोस् त? विकास हुनुपर्ने क्षेत्र भनेको त एउटा शिक्षा हो। अब मैले उहाँलाई कसरी
अनि शिक्षामा त यसपालि राम्रो नतिजा ल्यायो भनेर पनि उहाँले हाल्नुभयो आफ्नो सामाजिक सञ्जालबाट।
उहाँले भन्नुभयो होइन, अब मैले तपाईँलाई त्यही कुरा नै जोड्न आँटेको थिएँ। भनेको प्रधानमन्त्री कति सर्फेस लेभलबाट कति हल्का रूपमा लिनुहुन्छ कि नतिजा के आयो, 62% आयो नि त होइन, पास भए एसईईमा भनेपछि त्यो बाँकी 38% फेल भए के छ त उनीहरूको लागि योजना? ती 38% कहाँ जान्छन् होइन? पढ्न फेरि आउँछन् आउँदैन? त्योभन्दा पनि 62% पास भए भन्दै गर्दाखेरि तपाईँले मधेसको रिजल्ट हेर्नुभयो कति छ? मधेसमा 72% फेल भयो योपालि, नन ग्रेडेड भनेको 52,700 जनाले एसएलसी दिएका थिए, 47,000 फेल भए। एउटा सिङ्गो प्रदेशको 47,000 विद्यार्थी चाहिँ नन ग्रेडेड भएको उहाँले त्यो एनालाइज गर्नुपर्ने होइन। र त्योभन्दा पनि महत्त्वपूर्ण अर्को कुरा के छ भन्दाखेरि गत सालभन्दा यस वर्ष होला पास हुनेको सङ्ख्या बढ्यो होला, तर एसएलसीमा आउने उपस्थिति हुनेको सङ्ख्या घटेको कुरा त्यो मध्यनजर गर्नुपर्छ कि पर्दैन? प्रधानमन्त्रीज्यूले त्यो कोणबाट हेर्नुपर्छ कि पर्दैन? भनेपछि किन घट्यो त? किन 8-9मा ड्रप आउट किन गर्न थाले त विद्यार्थीहरूले? त्यो भन्ने कुरा हामीले उहाँले त त्यो एङ्गलबाट हेर्नुपर्ने हो, त्यसरी एनालाइज गर्नुपर्ने हो। तर अफसोस उहाँलाई त यो सेलिब्रेट गर्नुमै, आफ्नो सरकारले यो प्रगति गर्यो भनेर देखाउनुमै चासो छ। अब त्यो मधेसको विद्यार्थीहरू, मधेस सँगसँगै यो पटक कोशी र सुदूरपश्चिमको लुम्बिनीको पनि रिजल्ट पहिलाको भन्दा कमजोर आयो होइन। रिजल्ट कहाँको राम्रो आयो? काठमाडौँ। काठमाडौँमा म्याक्सिमम् बोर्डिङ स्कुल्सहरू छन्, बागमती प्रदेशको बेटर आयो। भनेपछि काठमाडौँको विद्यार्थी मात्रै चाहिँ तपाईँको शिक्षित भएर सफल भएर देश बन्दैन नि। देश त कुना काप्चा पहाड तराई सबैतिरका विद्यार्थीहरूको चाहिँ भविष्यको बारेमा सोच्नु परेन। आज हेर्नुहोस् त तपाईँको स्थायी चाहिँ नियुक्तिहरू एकदमै तपाईँको दरबन्दीहरू कम छन् होइन, करारमा नियुक्ति गर्ने चलन छ। स्थानीय तहको मातहतमा विद्यालयहरू छ, तर स्थानीय तहसँग अधिकारै कानुनै त्यति पर्याप्त रूपमा छैन। अनि त्यसले गर्दाखेरि आज शिक्षा यति खस्किँदो अवस्थामा छ नि, उहाँले त्यो 47,000 विद्यार्थी अब त एसएलसी दिन्छन् दिँदैनन् भन्ने जिम्मेवारी सरकारले लिनुपर्ने हो कि होइन?
उनीहरूले अब फेरि एसएलसी दिन्छन् दिन्नन्, पढाइ छोड्छन् होला, श्रममा जान्छन् होला, लेबर फोर्समा जान्छन् होला, त्यो विचारमा चाहिँ सरकार एकदमै क्रिटिकली एनालाइज गर्दैन कि हाम्रो प्रधानमन्त्रीले एकजना बच्चाले चाहिँ एसएलसीमा 4 GPA ल्याएको इन्टरभ्यू हेरेको थिएँ, उसले के भन्यो भने क्वेसन चाहिँ यस्तो इजी थियो कि यो पटक होइन, हाम्रो एसएलसीमा यसै राम्रो आउने नै भयो भनेपछि यो एक हिसाबले त त्यो लोकप्रियता सरकारलाई चाहिएको कारणले गर्दा प्लानिङ हो जस्तो लाग्यो।
सरकारको प्लानिङ हो यो, त्यसो भए
नभए तपाईँको मधेसको एक्जाम यस्तो बिग्रिँदै गर्दा उहाँको त्यस्तो खालको सेलिब्रेसनको चाहिँ स्टेटमेन्ट आउनु मलाई त ठिक लाग्दैन।
जस्तो मैले यसमा अर्को फरक विषयवस्तु जोड्न चाहेँ। तपाईँले आस्था राखेको एजेन्डा होइन, संवैधानिक राज संस्थाको बारेमा प्रधानमन्त्रीले पनि अभिव्यक्ति दिनुभयो।
हजुर।
राप्रपाले मान्दै आएको अहिलेको राजा राज संस्थाको एजेन्डा र अहिले